नमस्ते अल फ्रेन्ड्स, म माया गुरुङ हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज हाम्रो अर्ग्यानिक सागसब्जी बारीमा म आइपुगेको छु, मतलब करेसा बारीमा। यो चाहिँ हाम्रो अब करेसा बारी भनौँ या सागसब्जी बारी। हामीले धेरै खेतीपाती गरेको हुनाले हामी चाहिँ अब धेरै नै लगाउँछौँ। त्यही भएर यस मेरो चाहिँ यो सानो जग्गामा चाहिँ मैले धेरै सागसब्जी लगाएका छौँ साथीहरू। यहीँमा चाहिँ हामीले पिँडालु रोपेका थियौँ, पिँडालु राम्रो भएन, त्यही भएर यसमा चाहिँ हामीले रायोको साग, तोरीको साग छरेका छौँ। अन्त यो तोरी चाहिँ घरमा खानको लागि पनि हुन्छ, बेच्नको लागि हुन्छ भनेर रोपेको छु। यो चाहिँ हाम्रो अर्ग्यानिक सागसब्जी हो साथीहरू। हामी केही पनि यसमा मिलावट गर्दैनौँ, यसमा हामी कुनै हानिकारक मतलब मलजल लगाउँदैनौँ, सिर्फ हामी गाईको मल लगाउँछौँ यसमा, बस यति नै है। कुनै हामी मतलब फर्टिलाइजरहरू चाहिँ केही पनि हामी युज गर्दैनौँ बारीमा, किनकि माटो बिग्रिसकेको हुनाले। त्यही भएर यता चाहिँ हामीले धनियाँ छरेको, यो चाहिँ घरको खानाको लागि रोपेको धनियाँ, यो चाहिँ एकदमै अर्ग्यानिक। अन्त यता चाहिँ हामीले पछि बेच्नको लागि चाहिँ यता पनि रोपेका छौँ साथीहरू, यता पनि रोपेका छौँ। यता चाहिँ हामीले खानाको लागि रोपेको। अन्त हल्का हल्का साग पनि रोप्दैछौँ यता चाहिँ हामीले थोरै थोरै, किनकि चाहिँ अगुवा साग रोपेको राम्रो भइदिएन, फेरि दोबारा रोप्दैछौँ साथीहरू हामीले। यता हामीले धनियाँ बारी पनि, धनियाँमा मतलब करेसा बारीमा धनियाँ पनि छरेको छ। यो धनियाँ बारी भन्दा पनि हुन्छ, सागसब्जी बारी जे पनि भन्दा हुन्छ। यता चाहिँ हामीले फेरि यसरी धनियाँ राखेर चाहिँ हामीले यसरी अब के भन्छ पानी लगाउनु सजिलो हुन्छ, चराचुरुङ्गीले खाँदैन, कुखुराहरूले छर्दैन भनेर चाहिँ हामीले यसरी उन्नेको पत्ताले छोपेका छौँ साथीहरू। यसरी छोप्यो भने पनि हामीलाई आराम हुन्छ कि साथीहरू, यसले खाँदैन, कुखुराहरूले खाँदैन, कुखुराहरूले छरिदिँदैन। अन्त विशेष गरी पानी लगाउनु सजिलो हुन्छ यसरी धनियाँ रोप्दाखेरि साथीहरू। अन्त यहाँनिर चाहिँ हामीले पिँडालुमा उकेर लगाउँदाखेरि चाहिँ यस्तो प्रकार लागेका थियौँ, यस्तो प्रकारले। अन्त तर भइदिएन है, अन्त पिँडालु। तर अब हामीले यहाँ चाहिँ यो चाहिँ बच्चा रोपेको थियौँ हामीले आँगनको बिजनको लागि, तर राम्रो भइदिएन। तर पनि हामीले राखिराखेका छौँ आँगनको लागि बिजन हुन्छ भनेर। अन्त यो चाहिँ हामीले धनियाँ छरेका छौँ। यतापट्टि चाहिँ यो चाहिँ हाम्रो धनियाँहरू खानको लागि ठिक्क भएको छ। यो चाहिँ हल्का यत्तिको राम्रो भइदिएको छ। यो चाहिँ अगुवा, यो अगुवा चाहिँ राम्रो नहुँदो रहेछ हाम्रोतिर चाहिँ, हजुरकोतिर त राम्रै रोपिदिन्छ होला। तर अब यो सिजनको चाहिँ अब हामी भर्खरै छरेको चाहिँ मात्रै यो चाहिँ अब राम्रो हुन्छ साथीहरू, एकदमै राम्रो हुन्छ। यो सिजन भयो है हाम्रोतिर छ भने अलिक ढिलो ढिलो रोप्दा मात्रै राम्रो हुन्छ हाम्रोतिर चाहिँ। अन्त यस्तै छ मेरो चाहिँ घरमा सागसब्जी बारी है। तल चाहिँ हामीले तोरीहरू छरेको, धेरै छरेका छौँ। त्यसमा चाहिँ हामीले अर्को सालको लागि बिजन पनि हुन्छ हामीलाई। यो चाहिँ रायो हो साथीहरू, यो चाहिँ रायो हो। यो चाहिँ मैले रायो छरेको। यो चाहिँ हामी उखालेर अर्को जग्गा सार्दैनौँ, यसलाई चाहिँ हामी यतिकै राख्छौँ, छाटकाट गरेर खान्छौँ है। अन्त यही बिजन पनि बस्छ। अन्त त्यो बिजन मात्र नभएर होइन, पछि गएर डुकु पनि खान पाइन्छ यत्तिकै राख्यो भने, तर छाटेर चाहिँ राख्नु पऱ्यो है। अन्त मसिनो निकालेर खायो पनि हुन्छ, अन्त बेच्दा पनि भयो। अनि जब अलिकति पातला भएपछि चाहिँ हामीले यो चाहिँ डुकु खान पाइन्छ, बिजन राख्न पाइन्छ भनेर चाहिँ हामीले यतिकै राखेको। यो चाहिँ हामी उखालेर अर्को जग्गा सार्दैनौँ है साथीहरू। रायो साग चाहिँ धेरै प्रकार रोप्न सकिन्छ, सारिरहनु पर्दैन है। धेरै एरिया छ भने चाहिँ धेरै छरेर त्यसलाई चाहिँ पातलो प्रकारले उखालेर राख्यो भने पनि डुको पनि खान पाइयो। हामी चाहिँ दोबारा बिजन, पहिला बिजन राख्छौँ, अन्त कतिले चाहिँ अनि हामी त्यसै गर्थ्यौँ, तर अहिले चाहिँ हामी त्यसो गर्दैनौँ। प्रायः जसो लामो जग्गा छ, मतलब ठुलो जग्गा छ भने चाहिँ, ठुलो एरिया छ भने चाहिँ एकैचोटि रायो साग यसो रोपेर साथीहरू हामीले छरेर चाहिँ यत्तिकै राखिदिन्छौँ। यसलाई छाटकाट गरेर यत्तिकै राख्छौँ। बिजन पनि हुन्छ, डुको खानु पनि हुन्छ, साग खानु पनि हुन्छ साथीहरू। त्यसमा हेर्नुहोस्, कुखुराले छरिदिएर त्यहाँनिर त्यसमा चाहिँ हामीले बिजन पनि राखिन्छ। यतापट्टि चाहिँ तोरी छरेको राम्रो भइदिएको छ, खास साग खानको लागि छरेको तोरी है। कति जग्गा चाहिँ पर पर चाहिँ सुखाएर पर मानेर यहाँनिर चाहिँ पानी नजिक छ, मतलब माछा पोखरी नजिक भएकोले चाहिँ सानो भएको छिट्टो आएको छ है। र यहाँ पर पर चाहिँ राम्रो भइदिएको छैन साथीहरू।
त्यही भएर है हल्का हल्का भएको छ। यतातिर चाहिँ तपाईँहरूलाई मैले उता उता देखाइसकेको छौँ। यता चाहिँ हाम्रो सिमीबारी हो साथीहरू। सिमीबारी चाहिँ यता चाहिँ है, यता चाहिँ हाम्रो सिमीबारी राम्रो भइदिएको छ। सुन्तलाहरू छ यतातिर है हाम्रोतिर। अन्त सबै फलफुल बारी यस्तै भइदिएको छ हाम्रोतिर। भर्खर भर्खर उठ्दैछ सबै। यता परबाट चाहिँ सुक्खा भइदिएर भइदिएन, पानी पनि हामी लगाएनौँ किनकि पानी आइरहेको थियो आकाशबाट भनेर। तर त्यति बेला चाहिँ अब पानी परेको थिएन, त्यही भएर भुटेर बसेको कारणले गर्दाखेरि यो चाहिँ राम्रो उम्रिदिएको छैन। तर पनि भर्खरै उम्रिँदो रहेछ, चिसो नि बल्ल भेट्दो रहेछ, त्यही भएर उम्रिँदैछ। यता पनि राम्रो भइदिएको छ साथीहरू। अन्त अब यस्तो चिसानीमा चाहिँ राम्रो भइदिन्छ, तर अलिकति उयो भयो भने चाहिँ के भन्छ, चिसो भएन भने चाहिँ ढिलो उम्रिन्छ साथीहरू। त्यही भएर पानी लगाइराख्नु पर्यो है। एकदमै अब हामीले आफूले रोपेको छ भने खानु पाइन्छ नि त मजाले, त्यही भएर चाहिँ हामी तोरी छरेका छौँ है। अन्त यता चाहिँ हामीले बिउ रोपेको थियो, बिउलाई चाहिँ हटाइदिएको ज्यादा भएर अब फलिसक्यो, यो 2 सालको बिउ हो, त्यही भएर सबै निकालिदिइसकेका छौँ। अन्त यता पनि हाम्रो बिउहरू थियो, यति पनि निकालिदियौँ। अन्त यता चाहिँ हामी उखु रोपेका छौँ। यो उखु पनि हामीले अब यो के भन्छ ज्यादा राखेर यस्तो भइदिएको छ, मतलब खान नआउने पाराको। त्यही भएर चाहिँ साथीहरू अब चाहिँ हामीले निकालिदिनेछौँ। यहाँनिर चाहिँ पानीको मतलब माछा पोखरी छ, त्यही भएर चाहिँ माछा पोखरीको नजिक चाहिँ चिसानी भएकोले सबै थोक हुन्छ साथीहरू। यहाँनिर चाहिँ चिसानी चाहिँ एकदमै राम्रो हुँदो रहेछ फलफुल पनि। यता चाहिँ हामीले बिउहरू रोपेको छौँ साथीहरू। बिउ पनि अब सकिसक्यो फलेर, अब यसलाई पनि अब हामीले सफा गरेर केही सागसब्जी रोप्ने इच्छा गरेको छौँ। अन्त यता चाहिँ हामीले बिउ टिप्नु नभ्याएर लत्तरपत्तर भइरहेछ, हेर्नुहोस् न हो, पाकेर कस्तो रातो रातो भइदिएको छ, हेर्नुहोस् न, सबै रातो रातो भइदिएको छ पाकेर सबै, हेर्नुहोस् न हो। एकदमै राम्रो छ, राम्रो भइदिएको थियो, मतलब राम्रो छ होइन, राम्रो भइदिएको थियो योपालि नि। अन्त अहिले पनि राम्रो छ बिउको चाहिँ, अब प्राइसहरू पनि राम्रो पाउँछ। तर आज चाहिँ फलिसक्यो अब हाम्रो चाहिँ। त्यो त अब धनियाँ चाहिँ हामीले खाँदै पनि छौँ, राम्रो भइदिएको छ है। यो त हामीले छरिसकेका छौँ। अब तपाईँलाई भनिसकेँ, उन्यु राख्यो भने चाहिँ पानी लाउनु पनि सजिलो हुन्छ। त्यति मात्र नभएर अब कुखुराले खाँदैन, चराचुरुङ्गीले खाँदैन है। अन्त छिटो उम्रिँदो पनि रहेछ। अन्त त्यो चाहिँ हाम्रो पिँडालु बारी पनि राम्रो भइदिएन। अन्त घरदेखि उतापट्टि चाहिँ राम्रो भइदिएको छ साथीहरू, भइदिएको छ। अन्त हाम्रो धेरै नै छ हो खेतीपाती, यहाँबाट राम्रो देखिन्छ। तर मैले तपाईँलाई पहिलाको भिडियोमा देखाइसकेको छु, त्यही भएर चाहिँ म आज धेरै साह्रो देखाउँदिनँ है। अनि यहाँ तल पनि हामीले छरेको छु, के भन्छ तोरीहरू छरेको छौँ यहाँ तल है, रायोहरू छरेका छौँ। यता चाहिँ इस्कुस बारीहरू पर्छ, त्यही भएर चाहिँ हामीले धेरै खेतीपाती लगाउँदैनौँ है। अब यो खाली जग्गामा चाहिँ हामी आलुहरू रोप्छौँ, यो खाली जग्गा अलिकति छ, त्यसमा चाहिँ अब आलु रोप्छौँ हामी। त्यही भएर अब इस्कुस हामी ज्यादा खेती गर्छौँ, त्यही भएर चाहिँ अब हाम्रो जग्गा हुँदैन नि त हो, अरू चाहिँ कम्ती कम्ती लगाउँछ। हाम्रो खेती भनेको नै इस्कुस हो साथीहरू। यहाँको चाहिँ प्रायः जसो हाम्रो यता गाउँ बस्तीमा चाहिँ इस्कुसै खेती गर्दा एकदमै राम्रो हुन्छ है, एकदमै दामी हुन्छ। आजको दिन पनि एकदमै राम्रो भइदिएको छ साथीहरू। अन्त हामीले डिल डालमा चाहिँ उयो थियो, मैना तरुल थियो, मैना तरुल चाहिँ हामीले काटिदिएको घिउ खोल्दा छ्यार हुन्छ भनेर साथीहरू। अन्त यहाँ चाहिँ हामीले पानीको लागि पाइपहरू राखिरहेका छौँ यतातिर है। बारीमा पाइपहरू पानी गर्दाखेरि सजिलो हुन्छ भनेर साथीहरू।
एकदमै राम्रो हुन्छ। पानीको पाइपहरू राखिराख्यो भने पानी लानु ओर्नु है त। अन्त यता चाहिँ हामीले सबै काटिदियौँ, कति राखेका छौँ, गाईलाई दाना हुन्छ भने मैनातल। अन्त यता चाहिँ हामीले घरमा खानको लागि रोपेको पछुवासम्म आउँछ इस्कुस। पछि पर परको चाहिँ हामी गाईलाई घाँस काटेर हाल्छौँ, बाख्रालाई लगाउँछौँ। अन्त यता घरको चाहिँ पछिसम्म रहिरहन्छ भनेर यस्तो हामीले यो केलालाई हटाएका छौँ। अन्त यो केलाको छेउमा चाहिँ इस्कुस लगाएका छौँ साथीहरू हामीले। हेर्नुहोस् न कस्तो मिठो मिठो इस्कुस फलिरहेको छ, मिठो मिठो। तर चाहिँ म जानु अल्छी लागेर गइनँ साथीहरू। अन्त साथीहरू, मेरो भिडियोमा न्यू साथीहरू जोडिन सक्नुहुन्छ, कमेन्ट छोड्नु होला है। मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् है ल। विशेष गरी सेयर गरिदिनुहोस्, मेरो भिडियोलाई माया गरिदिनु होला।